कोदालो खतरा बनाएछ है चरीकुटले।
धेरै गहिरो नखन्नु न है। यता यता हालिदिउँ माटो।
बरु यो ढुङ्गालाई चाहिँ त्यहाँ हालिदिउँ त कि।
ठिक छ, ठिक छ, अब भयो।
पल्टाएर हालिदिउँ क्या, नसक्ने मात्रै म नभए पल्टाएर हालिदिइहाल्थेँ।
पल्टाएर ठ्याक्कै यहाँ हालिदियो भने त सबैलाई भयो नि त। हालिदिउँ क्या।
सबै भएर हालिदिउँ नि त।
है।
ओइ कहाँ जहिले नि यो लिक हुन्छ नि त माथिबाट है।
अँ, हालिदिउँ क्या।
ऊ यस्तो त छ यो अनि यस्तो के खानुको साथी लिएर हिँडेको।
ए।
ल आउनु त।
घटे जान्थ्यो।
ओइ घटे।
प्यासेन्जर ठ्याक्क अब पठाउँछ, पठाइदियो कि के गरेर फोन।
यो चाहिँ राउदलको भाले गाडी।
अनि अघि चाहिँ यत्रो खान फोन नउठाएको किन गरेन तपाईँको? अनि पठाउ के गरे त? फोन गर्नु है, पठाउ के गर्यो नभएदेखि होइन फेरि अहिले उता अँ।
उताबाट पनि पठायो भने त फेरि गाह्रो हुन्छ नि। ए अस्तिको भन्दा त धेरै बिग्रिन्छ नि बाटो।
होइन, यहाँ ऊ भएछ क्या, पानी पसेछ क्या अघि यहाँ जाँदा थिएन क्या।
हो, फोन गरिहाल्नु त फेरि पठाएछ भने त फोकटे अघि तपाईँलाई
पानी पसेछ र यार, यहाँ फल खोलो बगेछ यार।
म भनिहाल्नु न फेरि उनीहरूको त फेरि अब।
नमस्ते। ओहो, ठिकै छ।
म चाहिँ अब लागेँ।
होइन।
बिहान 8 बजे भोक पनि लाग्यो, घाँस घाँस काट्ने हिँडेको मान्छे।
हामी पनि भात खाएको छैन नि यार।
भाइको घाँसको बारी त
यहाँ तल कम त विदेशी बाटो त सिलिन्डर आफ्नो हेर्नु न।
अनि नि अनि हिँडेको।
नेपालीको बाटो चाहिँ अब यता बनाउनुपर्छ यार। यो कुलो चाहिँ यसरी कुनाबाट हान्नु पऱ्यो क्या।
यो त
महिनामा एकचोटि सबले अब एक दिन चाहिँ महिनामा एक दिन गर्ने होइन, बैठक नि बस्छ नि त त्यो दिन। अनि बेलुका सबै त्यो आमा समूहहरूको बैठक पनि बेलुका बस्छ, दिनभरि काम गर्ने अनि बेलुका बैठक बस्ने होइन, हरेक महिनामा एक दिन। खाना घर उनीहरू पोहोर पनि यो गाडीको गाडी फर्काएको लागि
हामी
ठुलो भएको के
उता पुलिकाकोतिरबाट गयो भए चाहिँ
रातो मारेर रातोमा आउँछ नि त। यहाँ त अप्ठ्यारो हुन्छ यो कटेपछि यहाँबाट कटेपछि त्यत्रो माथि आउन घर
सोह्र।
यहाँबाट कटेको नि त्यस्तो
यो माथितिर सोलिङ राम्रो छ नि अहिले त। होइन, पानी चाहिँ हामीले यसरी बर्खामा चल्ने बेला यसरी
हेर्नु न, यहाँ कत्रो खोला छ, यहाँबाट काटेको, यहाँ परबाट काटेको, यहाँ रोजै रोजै आएको, यताबाट गएको त पानीमा बस्ने, तल रोजै रोजै आएको, यस्तो पानी पानी।
अच्छा, अलि माथिसम्म गइदिनुपर्छ के गर्नुपर्छ होइन, निकालिदिउँ न। कहिले आउनु भएको काका?
अब फर्किँदा हुन्छ होला है हामी।
खाने डाँडा पुऱ्याउने भन्दा।
ल ल भाइ, भाइलाई
अनि यस्तो कुराहरू हामी त काम नपाएर हल्लिएर बसेको छ यार।
पठाउ आयो अरे काका।
होइन, मैले क्यान्सल गरेँ।
जुत्ता कहाँ?
कोजीमा।
रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
चढ्नु चढ्नु गाडी।
कहाँ चढ्नु?
पछाडि चढ्नु।
पछाडि त के जानु र है हामी।
ए माथि अलि अप्ठ्यारो होला।
एक छेउ बुलढाणा।
बुलढाणा होइन, उ त्यो काइन्दाको घरको अगाडि चाहिँ हो।
जाउँ त होला नि है अब।
अहिले त भित्रै बस्दा नि हुन्छ हो।
बिहान नचलाऊ है बुढा। ल।
यो हनी त्यत्रो गरुङ हालको हनी राखिछ नि, कहाँ चल्छ त गाडी।
यो अहिले अप्ठ्यारो बनाउँछ है यो हनीले युनिभर्सिटीमा।
गाजा खान नपाएर फेरि।
हो, त्यही भएर त गाडी निकाल्छ होला हनीले।
खोइ गोविन्दको सिलिन्डर?
सिलिन्डर तलतिरै।
कुन चाहिँले उन त गुल्टाइदिन्छ है।
गोविन्द भाइ ऊ तल आउँदैन। बिहान यहीँबाट आएछ त।
छोरो त यस्तो हात एकातिर।
जबरजस्ती गर्ने है।
यो पनि भाँचेर उता जानु पर्छ है।
यो पानी त पाइपको पानी होला है।
दुई तिन घुम्ती।
ल ल, तिन घुम्ती जाउँ। यहाँ माथि एउटा पहिरो नि छ।
उयो ढुङ्गा निकाल।
टाढा कामदाको घरभन्दा परतिर हल्का पहिरो छ।
त्यो टर्निङ हेर।
छोड्नु छोड्नु भाइ।
छोड छोड। अब यसलाई यस्तो घुमाएर यसलाई कसो गर्ने? पल्टाइदिउँ।
ओए उचाल घटा।
कता त्यही ढुङ्गामा चढाउनु पऱ्यो है, हुँदैन अलि भेला अलि उता सारिदिनु।
अलि यता तानेर।
उता पल्टाइदिनु बरु।
यहाँ।
हो, उता हो, त्यो हो, त्यो।
यता पल्टाउन।
पल्टाइदिनु पल्टाइदिनु।
यो फेरि यहाँ माथि पनि चढ्यो भने फेरि चढ्दैन गाडी।
पल्टाइदिनु। ल भयो, ल ल भयो। ल उ त्यसलाई हो, त्यो अगाडिपट्टि। ल ल ल, चढाउँ बेलुका चढौँ। ल मास्केसम्म जाउँ है। टर्निङ फेरि टर्निङ छ।
ढुङ्गे परेन हाल्नुपर्छ होला।
पर्दैन, खाल्टोमा छिर्दैन। ल भयो भयो, ल उ त्यहाँ अगाडि बस्नु है त, म त्यहाँ।
मेरी आमा यो खाल्टो।
हनी त मेरो भिडियो जहाँ पनि आउने भयो यार।
चढ चढ चढ। चढ गइछ छिटो।
गाडी छुट्लाई।
ल ल भयो।
खलासी त खलासी भइरहने यार।
बनाउँदो।
अब यहाँ पो रहेछ त।
उहाँ रहेछ डेन्जर।
यो
अँ
यो ओइ
यस्तो यस्तोमा हाल्छ। ए त्यो त खतरा रहेछ। एकचोटि पापु साउको
हामीले यहाँनिर हो नि।
खत्तै पसेर गएर टायर खाल्टाभित्र
त्यही भनेर ऐसाइनले
अब हामी कहाँ थामै निकालिदिने
है। अब त लगभग
त्यो उतातिर छ होला सायद, त्यो थामभन्दा मुनिको त्यो एउटा घरको टर्निङमा कि त्यहाँ त सोलिङ गऱ्यो।
तर धेरै बाटो त राम्रो भइसक्यो नि हेर्नु न पहिला।
बेलुको बाटो त राम्रो होला नि है।
सेलुको त राम्रै छ।
मम्मीहरू चाहिँ कहाँ छ है सायद?
हजुर मम्मीहरू घरमै छ।
मम्मीहरू सानो दाइको कतिवटा घर?
हजुर
साइला दाइको कतिवटा घर कति?
दुईवटा छ।
ऊ त्यो माथिको अरुणको डाँडा र यो थाम डाँडा बराबरी।
जागिर छोडिसक्नु भएको अब?
छोरोले।
झन्डै सिद्धिएछ। कालो भएर ए झोडे लाग्छ, हामी त यहीँ तल आइपुग्यो, कता जाउँ कता जाउँ भने
अब त्यस्तो त इजी कटायो, यो त के नर्मल भइहाल्यो नि चरी डोरोलाई। अलिक कपडा चट्ट लगाएर आयो भए त बरु
केजी
केजीको हानिदिनु हुन्थ्यो।
काम छैन त होइन,
गएर रूपल दाजुलाई मागेर
लाउनु।
भित्र यहाँ डिकीमा लुक्ने।
अब फेरि भरे फर्किने बेला नि यहाँ बाल्कुनीमा रेनकोट बोक्ने। अब यसलाई मजा भएन त घैँटेलाई।
घर भरे नि फर्किन्छ होला नि।
दसैँ आयो नि।
दसैँ आयो नि बाउ नै आएको छ नि। काम भनेको फेरि माखो नमार्ने। अब फेरि अब खैनी चुरोट मिलिहाल्दो हो।
झोलपानी।
मासु भात फेरि पड्किहाल्ने भयो।
मासु भातै भन्नु होला भन्थ्यो अघि नै। चरीले चाहिँ दाल भात कि मासु भात होइन, मासु भातै भन्नु होला।
कसलाई फोन गरेर भनौँ,
होइन चरी चाहिँ त्यसो भन्दैछ नि, मासु भात भनिदिउ कि दाल भात भन्दैछ अनि मासु भातै भन्नु।
बाउ आउने भयो तेरो आज है केटा है घैँटे बाउ आउने भयो आज दसैँ क्या। तर के गर्नु यार, यसको अब यो पछाडि बलरामले नै हो यसको घरेटी फुत्याउने। अहिले लात्ता लिएर दसैँ आए जस्तो छ।
ए दसैँ आइहाल्छ नि।
आज त मेरो बाउको आयो भन्दैछ।
यो दसैँ आएको हजुर, सारी गुरुसँग हिँड्दाखेरि। थामै निकालिदिने।
ढिलो भएर मात्रै हो नि होइन, फिल उडाउँछ त यार, जस्तोमा नि यस्तोमा नि।
ए अघि त आलुमा कस्तो उडाएको।
त्यही त।
ल ल ल भयो।
राम्रो जानकारी।
ए यता पिच गरेको छ भाइ बहिनी छोरीलाई। त्यस्तो त यता पिच गरेको यता।
एक दिन यताको र तलको आएर यो ठाडो बनाउनु लगाउनु पर्ने भयो। यो दिल्लीको
पछाडिबाट धक्का ल्याएपछि नि हामी
मासुलाई झगाउनु पर्दैन भन्ने
अलिअलि धक्का ल्याउनु पनि जान्छ नि। मेरो मोबाइल तपाईँको
छ।
काम छैन अब।
ऊ चाहिँ कसको छोरा अरे?
दसैँको
दसैँको गइसक्यो होइन?
गइसक्यो।
आउँदैछ।
अब
अनि बिजुलीलाई भनेको थिएँ, पक पक हान्ने आइदिइहाल्यो कि फेरि आयो।
त बिदाइ गर्ने होला।
अब त रोकेको, अब बिदाबारी हुनु खोजेको होला।
ल राम्रोसँग जानु।
गुरु
छैन होइन त।
खै एक गाँस खै हौ। अब हामी फर्क्यौँ। ल अप्ठ्यारो पऱ्यो भने फेरि बेलुका झर्ने बेला फोन गर्नु।
हामी चाहिँ अहिले गाडीलाई चाहिँ हामीले अब माथि थाम डाँडा कटाइसकेर चाहिँ अहिले हामी ओह्रालो झर्दैछौँ। अनि यो चाहिँ हाम्रो गाउँ हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ राउदोलु। अनि अहिले चाहिँ पुरै हरियाली भएर धेरै रुख बोट बिरुवाहरू धेरै उम्रेको भएर अहिले सब तपाईँहरूले बस्तीहरू कमै देख्न सक्नुहुन्छ, तर यहाँ सब रुखहरूले छेलेको हुनाले हो। अनि पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सोलुखुम्बु जिल्लाको लिखुपेके गाउँपालिका हो। अनि तपाईँहरूले यस्तो गरेर देखाउँदा चाहिँ यो चाहिँ हाम्रो राउदोलु हो। अनि जति पनि अहिले तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई एकचोटि म राउदोलु देखाएर चाहिँ तपाईँहरूबाट चाहिँ म बिदाउन चाहन्छु। धन्यवाद। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको यो अर्को नयाँ भ्लगमा। हामी चाहिँ अहिले गाडी ठेल्नको लागि जाँदैछौँ। अनि हामी यहाँ दुईजना छौँ, हामी चाहिँ दुईजना, मसँग तिनजना। हामी चाहिँ आज गाडी ठेल्नको लागि जाँदैछौँ। गाडी फसेको छ अरे हाम्रो चरी गुरुको गाडी चाहिँ। अनि हामी चाहिँ अहिले यहाँनिर माथि आइसकेको छौँ। यो उँभो चाहिँ नर्सरी एरिया रहेको छ यो उँभो। अनि हजुर